श्री राधाजी दिलमा भएका महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 29औं प्रकरणमा पशुपङ्खीयों की सवारी प्रस्तुत गरिराख्नु भएको थियो, जुन वाणीलाई नेपाली भाषामा यसरी अनुवाद गरिराखिएको छ।
तारतम सागरको नेपाली स्वरूप परिक्रमा ग्रन्थको 29 प्रकरण हो, पशुपन्छीहरूको सवारी। जब परमात्मा पशुपन्छीहरूमा सवार भएर विहार गर्न चाहनुहुन्छ, त्यसबेला जुन पशुपन्छी जहाँ पनि रहन्छन् त्यसै क्षण परमात्मा समक्ष आएर उपस्थित हुन्छन्। यसै गरी परमात्माहरू पनि जुन पशुपन्छीमाथि सवार भएर विचरण गर्न चाहन्छन्, त्यसै बेला ती सबै पशुपन्छीहरू एकैसाथ मिलेर ब्रह्मात्माहरू समक्ष उपस्थित हुन्छन्। त्यहाँ सिंह, बाघ, चितुवा, हात्ती आदि अनेक जातिका पशु छन्, जसका सुन्दर अङ्गमा काठी कसिएका हुन्छन्। तिनको कहाँसम्म वर्णन गरौँ। यसरी परमधामका अनेक श्रेष्ठ पशुहरूमाथि परमात्माहरू सवार हुन्छन्, जिनका पीठमा युक्तिपूर्वक कसिएका जिनका विषयमा के भनौँ, जो शरीरका नै अङ्ग रूपमा देखिन्छन्। यहाँका घोडाहरू पनि पखेटा भएका छन् र आकाशमा उड्दछन्। ती उफ्रिनमा कुनै प्रकारको कमी गर्दैनन्। तीमाथि आरोहणको अलग आनन्द हुन्छ। यी पशुहरूमा आरोहित भएर ब्रह्मात्माहरू विभिन्न प्रकारका लीला गर्दछन्। यी सबै मनको गति अनुसार दौडन्छन्। यस्ता पशुहरूमाथि आरोहण गरेर ब्रह्मात्माहरू आकाशमा विचरण गर्दछन्। यसरी पशुहरूमाथि आरोहित ब्रह्मात्माहरू वनमा विचरण गर्दै अपार शोभा धारण गर्दछन्। यी पशुपन्छी वनरहित भूमिमा मनको गतिले विचरण गर्दछन्। जब श्री राधाजी यी पशुहरूमा आरोहण गर्नुहुन्छ, त्यस बेला पनि श्यामाजी र सबै ब्रह्मात्माहरू उहाँका साथ अलग अलग पशुपन्छीहरूमा आरोहण गर्दै आनन्द लिन्छन्। यस्तो समयमा सबै जातिका असंख्य पशुपन्छी आफ्नो दलबल सहित त्यहाँ उपस्थित हुन्छन्। यहाँ अनेक जातिका पंक्षी छन्, तिनको गणना गर्न असम्भव छ। यसै गरी पशुहरूमा पनि अनेक जातिहरू छन्, प्रत्येक जातिको कुनै सीमा छैन। जब कहिले श्री राधाजी, श्यामाजी र ब्रह्मात्माहरूको सवारी हुन्छ, त्यस बेला वन उपवनका सबै पशुपन्छी उहाँका दर्शनका लागि आउँछन्। यी पशुपन्छीहरूको प्रत्येक समूहमा वाद्य यन्त्र बज्दछन् र सबै आफ्नो ध्वजा लिएर उभिन्छन्। त्यस बेला ती आफ्नो परिचयका लागि आफ्नो अलग अलग रंग धारण गर्दछन्। यिनको विषयमा यस तीव्रले के भनौँ, यिनको विस्तार नै असंख्य छ। एक जातिका सेनाको पनि गणना हुन सक्दैन। यस्ता अनेक सेनाहरू र तिनका अलग अलग नायक छन्। ती नायकहरूको पनि अनेक सेना छन्। यसै गरी प्रत्येक सेनामा सेनापति छन्। ती अपार समूहको गणना हुन सक्दैन। यसरी भिन्न भिन्न जातिहरूको सेना दायाँ बायाँ समूहका रूपमा चल्दछन्। सबैको व्यवस्था अत्यन्त सुन्दर छ। यिनमा कतिपय अगाडि हिँड्दछन् भने कतिपय पछाडि हिँड्दछन्। यी सेनाहरूको अगाडि पछाडि ठूला बाँदर निरीक्षण गर्दछन् र आफ्नो सेनालाई नियन्त्रित गरेर दायाँ बायाँ राख्दछन्। यी सेनाहरूमा अनेक सेनाहरू पशुहरूका छन् भने अनेक सेना पंक्षीहरूका छन्। यिनमा सुगा र मैना बन्दीजन नकिबका रूपमा श्री राजाजीको गुणगान गर्दै ती सेनाहरूलाई व्यवस्थित समूहमा राख्दछन्। परमधाममा अनेक प्रकारका रत्नका गहना देखिन्छन्। यिनबाट निस्किएको प्रकाश पशुपन्छीहरूको चित्रकारीले युक्त पखेटा तथा रौँका प्रकाशका साथ द्वन्द्व गर्दछन्। यी पंक्षीहरूका पखेटा पनि अत्यन्त शोभायुक्त छन्। यी पखेटा यति सुशोभित छन्, यिनका अगाडि गहनाहरूको तुलना गर्न सकिँदैन। यिनका रौँ रौँको प्रकाश सम्पूर्ण आकाशसम्म पुग्दछ र रत्नको प्रकाशका साथ स्पर्धा गर्दछ। कुनै पनि प्रकाश एक अर्कालाई परास्त गर्न सक्दैन। जब यिनको एक रौँको प्रकाशले पनि सम्पूर्ण आकाशलाई प्रकाशित गरिदिन्छ भने फेरि यी सबै पशुपन्छीहरूको प्रकाशका विषयमा के भनौँ? ब्रह्मात्माहरू नै आफ्नो अन्तर्हृदयले यस रहस्यलाई बुझ्न सक्दछन्। यो शोभा जिब्रोसम्म पुग्न सक्दैन। जो ब्रह्मात्माहरू छन् तिनै यस तथ्यलाई आफ्नो हृदयमा विचार गर्नेछन्। सबै आफ्नो इच्छा अनुसार परमधामका दिव्य आभूषण धारण गर्दछन्। यसरी यी सबै सेनाहरू दिव्य श्रृङ्गार धारण गर्दछन्। यस तथ्यमाथि हृदयपूर्वक विचार गर्नुहोस्। परमधामको भूमिका एक एक कण मात्रको प्रकाश पनि करोडौं सूर्यका प्रकाशलाई ढाकिदिन्छ भने त्यस दिव्य भूमिमा स्थित पर्वत र महलको प्रकाश कति असीम होला। परमधामका वन, उपवन तथा भूमि एक अर्कादेखि बढेर प्रकाशमय छन्। हे ब्रह्मात्माहरू हो, विचारपूर्वक हेर्नुहोस्, यो सम्पूर्ण प्रकाश आकाशमा कसरी व्याप्त हुनु होला। यसरी परमधामका वन, उपवन, भूमि तथा त्यहाँ विचरण गर्ने पशु पन्छी र ब्रह्मात्माहरूको प्रकाशको वर्णन कसरी गर्ने हो? हे ब्रह्मात्माहरू हो, तपाईहरू विचारपूर्वक हेर्नुहोस्, जुन सिंहासनमा स्वयं परमात्मा विराजमान हुनुहुन्छ त्यसको महिमाको वर्णन कसरी हुन सक्दछ? श्री राधाजीको दिव्य तेज यति देदीप्यमान छ, परमधामको सम्पूर्ण प्रकाश त्यसमा समाहित हुन्छ। वन, उपवन, भूमि तथा आकाश सबैतिर यही प्रकाशले आलोकित गर्दछ। जब श्री राधाजी विचरण गर्न जानुहुन्छ तब उहाँ अगाडि सुसज्जित सिंह अद्भुत खेल गर्दै हिँड्दछ। त्यसका साथ साथै बाघ, चितुवा, घोडा, हात्ती आदि पनि नटको जस्तै गरी नृत्य गर्दै जान्छन्। यस यात्रामा सिंह प्रथम पंक्तिमा हुन्छन्, अर्को पंक्तिमा बाघ र तेस्रो पंक्तिमा बिरालो, स्यागोस र चतुर्थ पंक्तिमा चितुवा रहन्छन्। त्यसपछि दीप, बराह, भालु, नीलगाय, बैल, बारसिंगा, मृग, भेडा, हरिण, सिंह, गाई, कुकुर, हात्ती, खच्चर, घोडा र गैंडाको अलग अलग पंक्तिहरू हुन्छन्। यी पशुहरूमा सिंहको शक्ति सर्वाधिक छ। ती अत्यन्त बलवान छन्। परमात्माले हामीलाई स्वप्नवत जगत यसकारण देखाउनुभयो, हामी परमधामलाई सबैतिरबाट जान्न सकौँ। जब सिंह आफ्नो पुरा बलले हाम फाल्छ तब अपार गर्जना गर्दछ। त्यसको गर्जना मनभन्दा पनि तीव्र गतिले आकाशमा प्रतिध्वनित हुन्छ। यस्ता सिंह पनि त्यहाँ असंख्य छन्। जब यी सबै मिलेर एकैसाथ गर्जना गर्दछन् तब परमधामको भूमि र आकाशमा व्याप्त तिनको आवाजबाट थाहा हुन्छ कि यी कति शक्तिशाली रहेछन्। जब यी सिंह गर्जना गर्दछन्, यो ध्वनि भूमि तथा पर्वतमा प्रतिध्वनित भएर त्योभन्दा ज्यादा गुन्जन लाग्दछ। बाघका विषयमा त अरू के भनौँ, स्वप्नवत जगतका बाघ पनि शरीरले साना भएर पनि यति शक्तिशाली हुन्छन्, मदोन्मत्त हात्तीका मदलाई पनि तोडिदिन्छन्। परमधामका यी सबै बाघ जब एकसाथ मिलेर गर्जन्छन् तब यिनको गर्जनाले यो थाहा हुन्छ यिनको कति शक्ति छ। जब चितुवाको चञ्चलता हेरिन्छ तब ती अति शीघ्रताले युक्तिपूर्वक आफ्नो बल प्रदर्शन गर्दछन्। तब यिनका शरीरमा न सुस्ती रहन्छ र न उदासीनता नै। सवारीका लागि सर्वश्रेष्ठ घोडा सवारीको समय नायकका रूपमा अगाडि अगाडि हिँड्दछन्। शिर उच्च गरेर तथा स्थिर गर्दन लिई यी घोडा ठक ठक गरी हिँड्दछन्। तब भूमिमा थै थैको आवाज आउँछ। जब यी घोडा मुख खोलेर हिँडिआउँछन् तब सर्वत्र यिनको नै ध्वनि प्रतिध्वनित हुन्छ, जसबाट दसैँ दिशा गुन्जदछ। यस्तो लाग्दछ मानौ सर्वत्र यही ध्वनि व्याप्त भइरहेको छ। जब बडा बडा हात्ती गर्जना गर्दछन् तब तिनको गम्भीर गर्जनाले भूमि, पर्वत र वन आदि गुन्जदछ। यी हात्ती सुरवीर र धैर्य धारण गर्ने सेनाका मानिन्छन्। यसरी विभिन्न जातिका पशुहरूको शक्तिको विशेषता कुन शब्दमा व्यक्त गरौँ? परमधामका यी पशुहरूमा अपार शक्ति छ, त्यसलाई व्यक्त गर्नमा यो जिब्रो समर्थ छैन। यहाँ अनेक जातिका पशु छन् जो श्री राधाजीका अगाडि दौडन्छन्, उड्दछन् र पल्टनबाजी खाँदै अनेक प्रकारले खेल गर्दछन्।
यस समयमा सानोमा सानो र ठुलामा ठुला सबै प्राणी आफ्नो कला प्रदर्शन गर्दछन्। यिनलाई तब आनन्द आउँछ जब यी आफ्नो कला कौशलले श्री राधाजीलाई प्रसन्न गर्दछन्। कति प्राणी त गौरवका साथ आफ्नो तानमा श्री राधाजीको गुणगान गर्दछन्। यसरी आठै प्रहर उहाँकै ध्यानमा मग्न रहेर उहाँकै गुणहरूको वर्णन गर्दछन्। यिनका चुच्चा, आँखा तथा तीखा मुख पनि सुन्दर छन्। यी आफ्ना मुखले मधुर वाणी बोल्दछन्। कति भमराहरू पुष्पको सुगन्ध लिएर तथा कति गाइने किराहरू राग अलाप्दै परमात्माको गुणगान गर्दछन्। सबै पशुपन्छी आकाशमा व्याप्त भएर आफ्नो कलाहरूको प्रदर्शन गर्दछन्। ती सबै आफ्ना साधनाले विभिन्न प्रकारका कला कौशलको परिचय दिन्छन्। यस समय असंख्य वाद्य यन्त्र एक तालका साथ बज्दछन्, जसको ध्वनि भूमि तथा आकाशसम्म गुन्जन्दछ। यो अपूर्व शोभा अति सुन्दर हुन्छ। बलशाली बानर परमात्माको वन्दना गर्दै यी वाद्य यन्त्रलाई बजाउँछन्। यद्यपि यी वाद्य यन्त्र स्वयं बज्दछन्, तथापि बाँदर आफ्नो सेवा छोड्दैनन्। यी वाद्य यन्त्र स्वयं नै हिँड्दछन्, तथापि यहाँका पशु सेवाका लागि तिनलाई उचाल्छन्। यस समयको शोभाको वर्णन जिब्रोद्वारा कसरी गर्ने हो? श्री राधाजीको सवारीको समयमा तिनका अगाडि पछाडि पशु पन्छीहरूको सेनाहरू पुरा शोभाका साथ चल्दछन्। जो सेनाहरू दायाँ तथा बायाँतिर चल्दछन् ती पनि आफ्नो समूहलाई छोड्दैनन्। यो पुरा सवारी अति शोभायमान लाग्दछ। सबै पशुपन्छी आफ्नो समूहका साथ उपस्थित हुन्छन्। पशुपन्छीहरूका सबै जाति आफ्नो दल बल सहित पंक्तिबद्ध भएर हिँड्दछन्। यसरी परमधाममा ठुला ठुला हात्ती तथा अरू ठुला ठुला पशु पनि छन्। परमधाममा जति पशुपन्छी छन् ती सबै मन समान तीव्र गतिले हिँड्दछन्। हे सुन्दर साथी, यी पशुहरूको गतिलाई हृदयपूर्वक विचार गरेर हेर्नुहोस्। यस्तो लाग्दछ ती आकाशमा पनि उडान भर्दछन् र भूमिमा पनि चारैतिर विचरण गर्दछन्। यी सबै सेनाहरूको बल तथा पराक्रमको कुनै सीमा छैन। यी सबै आफ्ना परमात्माको प्रेमले परिपूर्ण छन्, सधैँ उहाँकै सेवामा उपस्थित रहन्छन्। यहाँ हात्तीहरूको जातिलाई हेर्दा यस्तो लाग्दछ तिनमा पनि अनेक जाति छन्। अनेक रूप तथा रंगका यी हात्तीहरूको विविधताको वर्णन कहाँसम्म गरौँ? यी अनेक प्रकारका सेनाहरू अनेक रंगका छन्। प्रत्येक सेनामा आफ्नो अनेक नायक छन्। ती नायकको अधिकारमा अनेक सेनाहरू छन्। यस्ता अनेक सेनाहरूमा कुनै एक सेनाको पनि गणना गर्न सकिँदैन। हे सुन्दर साथी, अब आफ्नो अन्तर्हृदयले ती सेनाहरूको गणना गर्दछु, त्यसपछि तिनका नायकहरूको गणना गर्दछु। यहाँ एक सेनामा पनि अनेक नायक छन्। अब यस्तो सेनाको निरूपण गर्दछु। यसरी यहाँ कुनै एक जातिको गणना पनि सम्भव छैन। यस्ता अनेक रंगका हात्ती विद्यमान छन्। प्रत्येक रंगमा विभिन्न प्रकारका जातिहरू छन्। तिनको गणना कुनै पनि प्रकारले सम्भव छैन। जब यिनको एक जातिको गणना पनि हुन सक्दैन भने यिनका बलको अनुमान कसरी लगाउन सकिन्छ? यहाँको एक पंक्षीले पनि जब करोडौं ब्रह्माण्ड उडाउन सक्दछ भने यी हात्तीहरूको समूहको शक्तिका विषयमा कुन उदाहरण दिउँ? सबै हात्तीहरूका पीठमा हौडा छन् तथा टाउकोका अगाडि रत्नजडित पत्तीहरू छन्। यी रत्न पनि परमधामका हुन् र ती जिनमा जडिएका सुवर्ण पनि परमधामका नै हुन्। अहिलेसम्म मैले हात्तीहरूको एक जातिको वर्णन गरेँ, सबै जातिको त वर्णन हुन सक्दैन। यी सबै जातिहरू कसरी शोभायमान छन् त्यसलाई स्वयं आफ्नो हृदयले विचार गर्न सक्नुहुनेछ। अब अरू पशुहरूका विषयमा के भनौँ जो यी हात्तीहरूभन्दा पनि अधिक श्रेष्ठ छन्। परमात्माले आफ्नो प्रेमको प्रभुत्व सम्झाउनका लागि नै ब्रह्मात्माहरूलाई स्वप्नवत संसार देखाएर परमधाम र यहाँको अन्तर देखाउनु भयो। जब श्री राधाजी यी प्राणीहरूमाथि सवार हुनुहुन्छ तब परमधामको शोभा अद्वितीय लाग्दछ। यस अनुपम शोभालाई जसले हेरेको छ तिनैले यसलाई बुझ्न सक्दछन्। अरू मानिसहरूको मनको कल्पना त्यहाँसम्म पुग्न सक्दैन।
यी सेनाहरूका जातिको वर्णन कहाँसम्म गरौँ? एक जातिको नै पूरा वर्णन हुन सक्दैन। त्यस एक जातिको पनि अनेक सेनाहरू छन्। जब एक सेनाको पनि कुनै भेद पाउन सकिँदैन। ती सबै सेनाहरूको आफ्नो प्रभुत्व छ। ती अनेक प्रकारले शासन गर्दछन्। तिनको शासनका विषयमा के भनौँ? ती विभिन्न प्रकारका वेशभूषा धारण गरेर हिँड्दछन्। जब परमात्मा भ्रमणका लागि वन रहित बालुवा भएको भूमि अथवा पश्चिम चौगानमा हेर्नुहुन्छ, तब पश्चिमतिरको यो सेतो भूमि टाढा टाढासम्म स्पष्ट देखिन्छ। यो मैदान अति ठुलो छ। यहाँ दूर दूरसम्म वृक्षहरू छैनन्। जब कहिले परमात्माको इच्छा हुन्छ तब उहाँको सवारी त्यतातिर हुन्छ। पश्चिमको यो मैदान अति टाढा टाढासम्म फैलिएको छ। यसको उज्जवल प्रकाश आकाशमा स्थित सूर्यको प्रकाशका साथ स्पर्धा गर्दछ। यसका अगाडि पनि विहारका लागि विभिन्न स्थल छ। जब परमात्मा विहारका लागि सागर तटमा जानुहुन्छ तब त्यहाँका जलचर तैरिँदै विभिन्न प्रकारका रसपूर्ण खेल गर्दछन्। सागरका किनारमा अनेक वन छन्, तिनमा बैठक स्थल छन्। यी सागरहरूमा पर्वत जस्तै देखिने द्वीप पनि छन्, जसमा अलग अलग प्रकारका महल छन्। यहाँ कतिपय प्राणी तैरिन्छन्, कतिपय चल्दछन्, कतिपय उड्दछन्। यिनको काम नै यही हो। मनको गति समान तीव्रताले चल्ने यी प्राणी परमात्माको इच्छा अनुसार विश्राम गर्दछन्। जब श्री राधाजीको इच्छा हुन्छ तब ती ठूला विमानमा 12,000 ब्रह्मात्माहरूका मध्यमा विराजमान भएर आकाशमा उड्दछन्। श्री राधाजी कहिले काहीँ भ्रमणका लागि सागर किनारमा जानुहुन्छ, तब विमानमा बसेर उच्च आकाशमा उडान भर्नुहुन्छ। यसरी आफ्ना प्रिय ब्रह्मात्माहरूलाई तिनको इच्छा अनुसार आनन्द प्रदान गर्नुहुन्छ। परमात्मा आफ्नो इच्छा अनुसार भूमिमा विचरण गर्नुहुन्छ या पानीमा विहार गर्नुहुन्छ या वनमा परिभ्रमण गर्नुहुन्छ या त आकाशमा उडान भर्नुहुन्छ। यसरी सबैतिर उहाँको परिभ्रमण हुन्छ। यहाँ आकाशको कुनै सीमा छैन। जहाँ जाने इच्छा हुन्छ त्यहाँसम्म उडान भर्नुहुन्छ। फर्किने बेलामा पर्वतमाथि दृष्टि गर्नुहुन्छ। यसरी परमात्मा ब्रह्मात्माहरूलाई तिनका इच्छा अनुसार आनन्द प्रदान गर्नुहुन्छ। पर्वत, वन, महल, आकाश या भूमिमा जहाँ पनि ब्रह्मात्माहरूको इच्छा हुन्छ तिनलाई त्यहीँको आनन्द प्रदान गर्नुहुन्छ। जब ब्रह्मात्माहरूलाई यमुनामा अथवा हजुर कौशल तालमा जल विहारको इच्छा हुन्छ या ती त्यहाँका महलमा आनन्द विनोद गर्न चाहन्छन्, तब श्री राधाजी नित्यप्रति तिनलाई त्यही आनन्द प्रदान गर्नुहुन्छ। श्री राधाजीले तारतम्य ज्ञानद्वारा यस लीलाको विशेषताको दर्शन गराउनु भएको छ। यस स्वप्नवत जगतमा पनि ब्रह्मात्माहरूलाई परमधामको यो वैभव अति प्रिय लाग्यो। हे ब्रह्मात्माहरू हो, म तपाईहरूलाई भन्दछु, तपाईहरू हृदयपूर्वक विचार गरेर हेर्नुहोस्। परमात्माको प्रभुत्व यति विशेष छ, त्यसलाई हेर्ने बित्तिकै आत्मा आनन्दित हुन्छ। यसै प्रभुत्वलाई सम्झाउनका लागि परमात्माले यस प्राकृत जगतको रचना गराउनुभयो। ब्रह्मात्माहरूलाई आफ्नो अङ्गना सम्झेर उहाँले तीमाथि ठूलो दया गर्नुभयो। यस स्वप्नवत जगतमा परमधामको दिव्यताको कुनै उदाहरण नै छैन, तापनि ब्रह्मात्माहरू यहाँ परमधामको स्वाद प्राप्त गर्नेछन् र स्वप्नवत जगतको विशेषतालाई हेरेर परमधामको सम्बन्धमाथि विचार गर्नेछन्। परमात्माले यस स्वप्नवत जगतमा पनि ब्रह्मात्माहरूलाई परमधामको प्रभुत्व देखाइदिनु भयो। वास्तवमा यही परमधामको आनन्दको अनुभव गराउनका लागि नै उहाँले आफ्नो प्रभुत्व देखाउनुभयो। यस नश्वर जगतमा यही अन्तर छ। यो सत्यको समकक्ष आउन सक्दैन, तर यहाँ पनि ब्रह्मात्माहरू आफ्नो महिमालाई चिनेर आनन्दको अनुभव गर्न सक्दछन्। परमधाममा ब्रह्मात्माहरूको महिमाका विषयमा के भनौँ? तिनको बुद्धि र सामर्थ्यको प्रशंसा पनि कसरी गर्ने? तिनको प्रेम र परिचय तथा परमात्मासँग तिनलाई प्राप्त हुने अखण्ड आनन्दलाई यहाँ कसरी प्रकट गर्ने? परमधामका महल, भूमि तथा वनको विषयमा कसरी वर्णन गर्ने? यहाँ स्थित पशुपक्षीहरूको सेनाहरूको पनि कसरी वर्णन गर्ने? ती सबैमा परमात्माको नै पूर्ण प्रभुत्व समाहित भएको छ। यो विचारणीय छ। परमधाममा अनेक जातिका पशु तथा पंक्षीहरू छन्, जिनका शक्तिको वर्णन कसरी गर्ने? बाघको एकै जातिमा पनि अनेक प्रकारका रंग देखिन्छन्। जब ती रंगहरूको नै गणना हुन सक्दैन भने तिनका विषयमा यस जिब्रोद्वारा अरू के भन्न सकिन्छ? यी पशु र पंक्षीहरूको सामूहिक सामर्थ्यको जब अनुमान लगाउन सकिन्छ, अब यस नश्वर जगतका शक्तिलाई हेरेर परमधामको प्रभुत्वलाई सम्झने प्रयत्न गर्नुहोस्। परमात्माहरूलाई यो उदाहरण यसकारण दिइएको छ, ती सत्यका समक्ष असत्यको के अस्तित्व हुन्छ बुझ्न सकुन्, किनभने असत्यलाई नसम्झिकन परमधामको सत्य ज्ञान हुन सक्दैन। अन्यथा यस स्वप्नवत संसारमा बसेर अखण्ड परमधामको प्रभुत्वको महिमा किन गाइन्छ? यसमा परस्पर विचार गर्दा परमात्माहरू आनन्दको अनुभव गर्न सक्नेछन्। बारम्बार विचार गर्दा नै परमधामको सेनाको बल थाहा हुन्छ, तथापि त्यसको भेद पाउन सकिँदैन, किनभने यो भूमि नै अखण्ड तथा अपार छ। यस अपार भूमिको महिमाको गान कसरी गर्ने हो? यहाँका महल, यमुना, हज कोसर ताल तथा सबै तेजमय पदार्थहरूको वर्णन कुन शब्दमा गरौँ? परमधामको दिव्य भूमि र परमात्माको दिव्य स्वरूपको विषयमा कसरी वर्णन गर्ने? यसरी श्री श्यामाजी र ब्रह्मात्माहरूका विषयमा कसरी वर्णन गर्ने? परमधामको दिव्य आनन्द विलासको वर्णन पनि कसरी गर्ने? परमधामको शाश्वत प्रेम र हास्य विनोदका विषयमा पनि यस नश्वर जगतमा कसरी भन्ने? यस्तो दिव्य परमधामका मालिक नै हाम्रा स्वामी हुनुहुन्छ। हे ब्रह्मात्माहरू हो, परमधामको यस दिव्य वैभवलाई आत्मदृष्टिले हेर्नुहोस्। तपाईहरू आफ्नो महत्व पनि हेर्नुहोस् र निश्चित गर्नुहोस्, मेरा प्रियतम परमात्मा स्वयं पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। जब म हृदयपूर्वक यस्तो चिन्तन गर्दछु तब मेरो अन्तरात्मा प्रसन्न हुन्छ। आफ्नो महिमा हेरेर कसलाई प्रसन्नता हुँदैन? मैले अन्तर हृदयले हेरे, परमधाममा परमात्मा तथा हाम्रा अतिरिक्त अरू कोही छैन। परमधाममा सबैतिर मेरा प्रियतम परमात्माको नै तेज व्याप्त छ। स्वयं अक्षर ब्रह्म पनि उहाँको तेजका अङ्ग स्वरूप हुन्। ती पनि मेरा प्रियतम परमात्मा अक्षरातीतको दर्शनका लागि नित्य प्रति आउँछन्। मेरा प्रियतम परमात्माको प्रभुत्व अखण्ड छ, जहाँ स्वयं अखण्ड आनन्दका दाता हुनुहुन्छ। परमधाममा आफ्ना प्रियतम परमात्माका साथ यस्तो शाश्वत आनन्द प्राप्त हुन्छ जसबाट आत्मा कहिल्यै चलायमान हुँदैन। परमात्माको प्रभुत्व र उहाँको श्रेष्ठता निसन्देह अद्वितीय छ। उहाँका अतिरिक्त शेष सबै उहाँका खिलौना हुन्। सबैका स्वामी उहाँ स्वयं नै हुनुहुन्छ। महामती भन्नुहुन्छ, यो सम्पूर्ण प्रभुत्व स्वयं परब्रह्म परमात्माको हो। म त उहाँको अङ्गको नै प्रकाश हुँ। सबै ब्रह्मात्माहरू मेरा अङ्गकै तेज स्वरूपा हुन्। हामी सबै परमात्माको दिव्य तेजले ओतप्रोत छौँ। हामी सबै परमात्माको दिव्य तेजले ओतप्रोत छौँ। महामती भन्नुहुन्छ, यो सम्पूर्ण प्रभुत्व स्वयं परब्रह्म परमात्माको हो। म त उहाँको अङ्गको नै प्रकाश हुँ। सबै परमात्माहरू मेरा अङ्गकै तेज स्वरूपा हुन्। हामी सबै परमात्माको दिव्य तेजले ओतप्रोत छौँ। दिव्य तेजले ओतप्रोत छौँ। चौपाई 100 प्रकरण 29, चौपाई 1437। बोलो श्री प्राणनाथ प्यारे की
जय। नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सतगुरुको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।